उद्घाटन खेलमा आज काठमाडौँ र जनकपुर खेल्दै। नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटको दोस्रो संस्करण आजदेखि काठमाडौँमा सुरु हुँदैछ। काठमाडौँको किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय क्रिकेट रङ्गशालामा 27 गतेसम्म चल्ने प्रतियोगितामा 8 फ्रेन्चाइज टोलीको सहभागिता रहेको छ। उद्घाटन खेलमा साविक विजेता जनकपुर बोल्ट्स र काठमाडौं गोर्खाज भिड्नेछन्। खेल आज अपराह्न 4 बजेदेखि सुरु हुनेछ। पहिलो खेलका लागि सम्पूर्ण टिकट बिक्री समेत भइसकेको छ। गत संस्करणको फाइनलमा जनकपुर बोल्ट्सले सुदूरपश्चिम रोयल्सलाई हराउँदै उपाधि जितेको थियो। जनकपुर बोल्ट्स लगातार दोस्रो पटक च्याम्पियन बन्ने लक्ष्यमा देखिन्छ। नेपाली क्रिकेट इतिहासमा पहिलो पटक फ्लडलाइट मुनि खेल अनि खेल हेर्न दर्शकका लागि प्याराफिटको व्यवस्था धेरैको सपना थियो, तर अब भने त्यो सपना विपना बन्दैछ। क्रिकेट खेलाडीले फ्लडलाइट मुनि डे नाइटमा म्याच खेल्नेछन्, त्यस्तै दर्शकले सिटमा बसेर त्यो खेल हेर्नेछन्। नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करण आजदेखि सुरु हुँदा नेपाली क्रिकेटमा नयाँ इतिहासको सुरुवात हुनेछ। त्यसको साँची बन्नका लागि खेलाडी, क्यान पदाधिकारी, क्रिकेट समर्थक र सारा नेपाली तयार छन्। पहिलो संस्करणको एनपिएल दिउँसो मात्र भएको थियो भने दोस्रो संस्करणमा 32 मध्ये 23 खेल डे नाइट म्याच हुनेछ र त्यसमा फ्लडलाइट बालिनेछ। यो सँगै आज हुने खेलमा काठमाडौं गोर्खाज र जनकपुर बोल्ट्समा कसले जित्ला त? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला र यस्तै खेलकुद समाचार र अपडेटका लागि भने भेनस बिष्ट युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।